श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। 33 कोटी देवताहरू, कुलपितृहरू, थानीमानी देवदेवता, इष्टदेव अष्टनागहरूले हजुरको सदा रक्षा गरून्, कल्याण गरून्। आज मैले सन् 2026 का लागि सिंह राशिको राशिफल लिएर उपस्थित भएको छु। यो अढाइयाको दशा तपाईको लागि सिंह राशिलाई 2026 कस्तो रहन्छ, के गर्दा राम्रो छ, कसरी अगाडि बढ्न सक्नुहुन्छ, घर, गाडी, जग्गा, जमिन, भूमि, सम्पत्ति आदि चल अचल समग्रमा सम्पूर्ण क्षेत्रमा तपाईको राम्रो नराम्रो प्रतिफलको बारेमा चर्चा गर्नेछौँ। सिंह राशि 2026 तपाईको आउनेवाला समय धेरै नै शुभ रहनेछ, राम्रो रहनेछ, उन्नति रहनेछ, राम्रो शुभ फलको प्राप्ति हुन सक्ने योगहरू धेरै देखिएका छन्, खुसीहरू धेरै प्राप्ति हुन सक्ने योगहरू धेरै देखिएका छन्। यसका कारणले गर्दाखेरि हजुरहरूलाई पारिवारिक जीवनहरू, वैवाहिक जीवनमा, करियरमा, व्यापारमा राम्रो योगहरू र सामाजिक स्थितिहरू पनि राम्रो रहन सक्ने देखिन्छ। अलग अलग प्रभावले अलग अलग तरिकाले अगाडि बढ्न सक्ने देखिन्छ। हाल तपाईको लागि शुभ फलको योगहरू रहेका छन्, ग्रहको स्थितिहरू राम्रो छ, अनेक प्रकारको शुभ फलहरू हजुरहरूलाई प्राप्ति हुन सक्छ। सिंह राशिलाई अढाइयाको दशा रहे पनि यात्राको सूर्य धनु राशि, मकर राशि तपाईको लागि कुम्भ राशिबाट निस्कँदै गर्दा 12वटा राशिलाई जे जस्तो भए पनि यो महिनाको बीचमा शनिदेवको गोचर तपाईको मीन राशि अष्टम भावमा रहनेछ, अढाइयाको दशा पनि रहनेछ। सिंह राशिलाई केही अलिकति अशुभ प्रभाव चाहिँ रहन सक्छ। गुरुको गोचर मिथुन राशिमा तपाईको लागि यसले सुफलको प्राप्ति गराउन सक्छन्। अर्को तपाईको लागि आय भावमा रहँदाखेरि, लाभ भावमा रहँदाखेरि गुरुको गोचर तपाईको लागि अन्तिम चरणसम्ममा शुभै शुभ फलको प्राप्ति हुनेछ, भाग्यले साथ दिनेछ। मङ्गलको गोचरले तपाईलाई सामान्यतः रहनेछ। 2026 मा राहु केतुले सप्तम भावमा गोचर गर्नेछन्। अन्तिम तपाईको लागि यसले अलिकति नराम्रो प्रभाव पार्न सक्छ, यसमा अलिकति जोगिनुपर्छ। समग्रमा हेर्ने हो भने 2026लाई जति सिंह राशि हुनुहुन्छ उहाँहरूको लागि शुभ छ ग्रह गोचरको स्थिति। यदि तपाईँले राहु केतु शनिको स्वस्ति शान्ति गर्नुहोला, पक्कै पनि हजुरको जीवनमा ठुलो प्रभावहरू, सफलताहरू पाउन सक्नुहुन्छ भन्ने कुराहरू देखिएको छ। सिंह राशिलाई तपाईँको दैनिक जीवन हिसाबले एउटा दृष्टिकोणले एउटा राम्रो देखिएको छ। तपाईँको निजी धन्दा, उद्योग धन्दा, व्यापार व्यवसाय, सामाजिक कार्यहरू, प्रतिष्ठा, पारिवारिक जीवन सन्तुलन, राम्रो प्रतिफल, परिणाम, भाग्यको साथ राम्रो योगहरू देखिएका छन्। तपाईँको दैनिक दिनचर्या सफल बन्न सक्छन्। घरमा शान्ति, प्रेमको माहौल रहनेछ। घरमा ठुला ठुला कार्यहरू सम्पन्न हुनेछन्। समस्याहरू रहने छैनन्, समस्याबाट मुक्ति पाउन सक्नुहुन्छ र पारिवारिक सदस्य एक दुसराप्रति प्रेमको भाव रहनेछ। मङ्गलको स्थितिले तपाईँको भावमा उच्च रहनेछ। नेटवर्क क्षेत्रबाट राम्रो रहनेछ। काम कर्मको क्षेत्रबाट व्यस्त रहेर अगाडि बढ्न सक्नुहुन्छ। पारिवारिक सद्भाव, पारिवारिक रिश्ता, इष्टमित्रप्रति राम्रो योगहरू छ। पारिवारिक जिम्मेवारीहरू सही ढङ्गले अगाडि छन्। पारिवारिक जीवनमा संयुक्त शुभ अवसरहरू छन्। यसको साथसाथ पारिवारिक जीवनमा खुसीहरूको योगहरू पनि धेरै देखिएको छ। अनेक प्रकारको खुसी।